बुहारीलाई मन्त्री रहेछन्। अब वामदेव गौतम पहिला गए खड्ग ओलीलाई, खड्ग ओलीसँग म सत्तामा बस्दिनँ भनेर हाँसी हाँसी छोडे।
हो, यो
अहिले खड्ग ओली तयार छन् सत्ता छोड्न?
बर्बाद हुन्छ रे नि त देश खड्ग ओलीले छोड्नु।
ओ त ठुल्ठुला तानाशाह, हिजो राजाले छोड्दा बर्बाद भएन, अहिले खड्ग ओली छोड्दा बर्बाद हुन्छ। दुध नदिने भैँसी कति पाल्ने, नब्याउने भैँसी कति पाल्ने। नेपाली जनता उठे भने कसैको बाउको केही लाग्दैन। प्रचण्डले 10-12 वर्ष गरे, के गरे? 17,000 मान्छे मारे। बेलायत जानुहोस् पुष्पकमल दाहाल, बाबुराम भट्टराई त्यसपछि कहिले गएको सुनेको छ बेलायत? अस्ट्रेलिया जानुहोस्। अनि प्रधानमन्त्रीलाई हेलिप्याड किन बनायो हेलिप्याड? भोलि नेपाल होइन भोलि नेपाली जनताले यिनीहरूलाई लगेडे भने त्यही हेलिकप्टरबाट भागौँला भनेर बनाएको हेलिप्याड।
बाटो जाम नहोस्, सडक जाम नहोस् हो र।
नभए 14 वर्ष जेल बस्ने मान्छेलाई हेलिप्याड चाहिन्छ। तर त्यो जनता जुन आमसभामा मान्छे ल्याउनु भयो त्यहाँ दूरी कायम भयो। यो 12 बुँदे दिल्ली सम्झौता विदेशी बिउबाट रोपिएको, जसले नेपालको हित गर्दैन। पुष्पकमल दाहाल महान एकदम भित्ते राष्ट्रपति हुन आएका, अहिले के भए? खड्ग ओलीलाई बिन्ती पत्र हाल्नुपर्ने रहेछ। खड्ग ओली त्योभन्दा त राजालाई बिन्ती पत्र हाले भए कल्याण हुन्थ्यो।
तर नि उनी
राष्ट्रपतिले यो भिसी युनिभर्सिटीको भिसी भान्जा बनाएका छन्। हिजो राजाका पालामा राजाको ज्वाइँ युनिभर्सिटीमा 6 तहको अधिकृत थियो सिनाजमा। अहिले अदालतमा राजनीति छिरो, अब जनताको जीव ज्यानको सुरक्षा हुँदैन। मान्छे पैसा पाउने भयो भने मन्त्री होइन सुब्बा खान जान्छन् वामदेव।
वामदेव।
अनि नागरिक सरकार आउँछ नि, अनि यो किडनीको हिसाब किताब गर्छ त्यसले।
बालकृष्णजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम तपाईँलाई 2077 सालको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट र एभरेस्ट नेपाल परिवारको तर्फबाट।
र तपाईँलाई पनि र श्रोतालाई पनि। र यो अहिले 77को दीपावलीले यो देशमा विदेशीले जुन हैकम जमाएका छन्, विदेशीका काम गर्ने, त्यसबाट मुक्ति पाउन् नेपाली जनताले। र यही दीपावलीको लगतै पछाडि हामी मङ्सिर 20 गते माइतीघर मण्डलामा 11 बजे यो व्यवस्था, यी पार्टी, यो सरकार, यो लुटतन्त्रको विरुद्धमा एउटा बृहत् जुलुस प्रदर्शन गर्दैछौँ। त्यसमा आइदिनलाई सम्पूर्ण दर्शकलाई म हार्दिक निमन्त्रणा गर्दछु।
ठिक छ बालकृष्णजी, तपाईँहरूको आन्दोलन दसैँ तिहारपछि लगत्तै सुरु हुँदैछ। त्यो आन्दोलनको तपाईँहरू आफ्नो तयारीमा लाग्नु भएको छ, त्यो विषयमा कुराकानी गरौँला नै। अब विषय कहाँबाट प्रवेश गरौँ भने अहिलेको जल्दो बल्दो विषय नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो पनि सत्तारूढ दल, प्रमुख दल, सत्ता चलाउने दल, समाजवादको यात्रामा लैजान्छु भन्ने दलभित्र अहिले जुन किसिमको विवाद देखिएको छ, छताछुल्लो भएको छ, यसले के सङ्केत गर्छ? साँच्चीकै तपाईँहरूले 20 गतेबाट सुरु गर्ने आन्दोलन यो कमजोर सरकारलाई देखेर थाल्नुभयो हो, यो सरकार ढल्न थाल्यो, व्यवस्थै परिवर्तन हुने दिशातर्फ लाग्यो भनेर तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको हो अथवा के हो?
यो के हो भने यो अहिलेको झगडा होइन, यिनीहरू गत 10 महिनादेखि यो झगडामा छन् र यी नेताको देशप्रति, जनताप्रति र विकास निर्माणप्रति, भ्रष्टाचार नियन्त्रण गर्नेप्रति यिनीहरूको केही जिम्मेवारी होइन। यिनीहरू सत्ताको लुछाचुँडी, सत्तामा गएपछि पैसा कमाउने, आफ्ना मान्छेलाई पद दिने, आफ्ना मान्छेलाई मन्त्री बनाउने, आफ्ना मान्छेलाई तपाईँको लिएर पैसाबाट पद बेच्ने उद्देश्यको कारणले यो सत्ताको लुछाचुँडी हुँदैछ। र यसले चाहिँ एउटा के प्रमाणित गर्यो भने हामीले मङ्सिर 20 गते माइतीघर मण्डलामा आयोजना गरेको नागरिक सरकार पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन र यो बेथितिको अन्त्य, लुटतन्त्रको अन्त्य र अबको संरचना हाम्रो देशको सुहाउँदो 10 जना मन्त्रीमण्डल, 100 जना र 120 को बिचमा संसद, यो 8वटा सरकार खारेज, 844 संसद खारेज, 144 जना संसद खारेज भनेर जुन हामीहरूले एजेन्डा राखेर बारम्बार बोलिराखेका छौँ, त्यो कुराले चाहिँ यो जुन अहिले यिनीहरूको चाहिँ जुन पँधरे झगडा छ नि, यो पँधरे झगडाले यो कुरो प्रमाणित भयो। अब यो व्यवस्था 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्थाले अब देश चलाउँदैन। यो सिस्टम असफल भयो, संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो, अब नेपाली जनताले विकल्प खोज्नुपर्छ। अब पनि यिनीहरूलाई यो देश जिम्मा लाउनु भनेको चाहिँ अरू यो देशलाई लगेर भड्कारामा हाल्नु, अनुकूल भयो भनेदेखि त यिनीहरूले लगेर यो देशलाई सिक्किम बनाउँछन्, त्योतर्फ जाँदैछ। र हाम्रो आन्दोलनको औचित्य प्रमाणित भयो र 12 बुँदे दिल्ली सम्झौताबाट भएका संरचनाले अब काम गरेन। यो संरचना समूल नष्ट गर्नुपर्छ भन्ने कुरो प्रमाणित भयो।
अब नि जस्तो प्रमाणित भयो त भन्नुभयो, एउटा लोकतन्त्रमा एउटा दलीय व्यवस्थामा दलभित्र विचारको लडाइँ हुनु, एउटा पक्ष र अर्को पक्षको लडाइँ हुनु सामान्य होइन र तपाईँहरूले यसलाई किन तिलले पहाड बनाइदिया भने के तपाईँहरूले त खुब मजा आएको छ यो नेकपाभित्रको झगडाले, धमिलो पानीमा माछा मार्दैछन् बालकृष्ण न्यौपानेहरूले भनेर तपाईँहरूमाथि आरोप लगाइसक्यो।
होइन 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 होइन, धमिलो पानी कसले बनाइदियो त? हामीले बनाएको हौँ। 12 बुँदे दिल्ली सम्झौता गरेर आएका तत्त्वले उहाँहरूको भनाइ बमोजिम सिङ्गापुर बनाइदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए, देश चाहिँ एकदम विकास भइदिएको भए हामीहरूले तपाईँले र मैले बोल्नुपर्ने थिएन, तपाईँको मेरो भेट पनि हुँदैन थियो होला। तर नेताले भने एउटा गरे एउटा, यही अवस्था हो भने देश अब अर्को भड्खालामा जाँदैछ, सिक्किमीकरण हुँदैछ। कुनै पनि दिन यहाँ चाहिँ अफगानिस्तान जस्तो चाहिँ अमेरिका र चाहिँ तपाईँको चाइनाको द्वन्द्वमा यिनीहरूले फसाउँदैछन् नेपाललाई।
तपाईँले डरलाग्दो कुरा मात्रै गरिदिने के जनतालाई।
होइन, यथार्थ हो त, होइन भने देखाइदिनु न त। हुने बिरुवाका चिल्लापात भन्छ नि।
तर दलीय व्यवस्थामा एउटा दलभित्रको विचार मन्थन गर्दा मतभेद हुनु सामान्य होइन।
अब एउटा कस्तो भने त्यो दल भनेको कस्तो हो भने एउटै विचारका मान्छे एक ठाउँ बस्नेलाई दल भनिन्छ। दलको परिभाषा हो। दलमा झगडा हुन्छ, सैद्धान्तिक झगडा हुन्छ, सिद्धान्तमा झगडा हुन्छ। विकास कसरी गर्ने, उसले एउटा मोडल भन्ला, उसले अर्को मोडल भन्ला। भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, एउटा मान्छेले एउटा मोडल भन्ला, एक खालका मान्छेले एक खालकाले अर्को मोडल भन्छ। जनताले दुःख पाए, कोरोनाको कसरी नियन्त्रण गर्ने, सुशासन कसरी कायम गर्ने भन्ने झगडा भएको भए त्यो झगडा स्वाभाविक हो। अहिले झगडा के? भ्रष्टाचार कसरी नियन्त्रण गर्ने झगडा हो होइन। अहिले झगडा के? राजदूत नियुक्ति गर्दा र चाहिँ तपाईँको सचिव र मन्त्री नियुक्ति गर्दा मलाई किन सोधिनस्, मेरो मान्छे हालिनस्, मैले भने मानिनस्, मलाई सोध्दै सोधिनस्, ए होइन झगडा, सैद्धान्तिक झगडा र पार्टीको झगडाले कहाँ पुर्याउँछ भन्न चाहिँ 51 सालमा काङ्ग्रेसको बहुमत प्राप्त सरकार गिरिजाप्रसाद कोइरालाले त्यो चाहिँ जुन उनीहरूको नीति र कार्यक्रम पेश गरेकोमा पास नहुँदा 36-74 भएर संसद डिजल्भ भयो।
पास नहुँदा 36-74 भयो।
संसद डिजल्भ भएपछि माओवादी आए। यो माओवादी ल्याउने डिजाइन अन्तर्गत गिरिजाले 36-74 गराएको रहेछ।
ए
माओवादी ल्याउने मान्छे को हो त भन्दाखेरि गिरिजा भयो। एकछिन गिरिजाप्रसाद कोइरालाले बहुमतको सरकार डिजल्भ नगरे भए नेपालको यो अवस्था आउने थिएन। तपाईँको 7 सालदेखि 17 सालसम्म काङ्ग्रेसका त्यतिखेरको काङ्ग्रेस बीपी र मातृकाको झगडाले यहाँ पुर्यायो। ठ्याक्कै अहिले त्यही छ। र यसले एउटा चाहिँ के भनायो भने संसदीय व्यवस्था नेपालमा असफल सफलता हुन नसक्ने रहेछ हाम्रा नेताका कारणले। या त नेता होइन रहेछन्, लिडर होइन, डिलर रहेछन्, भ्रष्टाचारका डिलर। नेपालले त लिडर खोजेको। 7 सालदेखि 17 सालसम्म, 15-16 सालसम्म जे परिस्थिति हुँदै थियो, अहिले 63-64बाट 11-12 वर्षमा 12-13वटा सरकार फेऱ्यौँ। यिनीहरूले हरेकचोटि नेपालीलाई आश्वासन दिँदै गए। पहिले के भने पञ्चायतहरूले बहुदल भएको कारणले विकास भएन भने बहुदल आयो, राजाले विकास गर्न दिएनन् भने राजाले बिदा गरे, संविधान सभा भएन भने संविधान सभा पनि दिए, संविधान बनाऊ भने संविधान पनि भनौ। अनि के भने जम्मै थोक भनौ, एउटा पार्टीले विकास गर्न आँटो, अर्को पार्टीले दिँदैन, बहुमत चाहियो भने बहुमत दिए त नेपाली जनताले के गर्ने हो भन्दा बढी 2/3 दिए भयो त। 2/3 सरकारले स्थायित्व दिँदो रहेछ, भ्रष्टाचार नियन्त्रण गर्दो रहेछ, सुशासन दिँदो रहेछ। यसको अर्थ के हो भन्दाखेरि यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको साँचोमा खराबी छ। साँचोमा खराबी भएपछि जस्तै इँटा बनाउनुहोस्, जति राम्रो इँटा बनाउने आएर मान्छे बसोस्, जतिसुकै राम्रो माटो ल्याउनुहोस्, साँचो इँटा बाङ्गै निस्किन्छ।
यो 12 बुँदे दिल्ली सम्झौता विदेशी बिउबाट रोपिएको, जसले नेपालको हित गर्दैन, त्यही भएको कारणले कुनै नेता पनि सफल भएनन्।
त्यही कारण आज नेकपाभित्रको झगडा, काङ्ग्रेसभित्रको झगडाको मूल कारण त्यही हो।
यही झगडा हो त, सत्ताको लुछाचुँडी। यो व्यवस्थापन गर्न सकेन संविधानले,
अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो, संसदीय व्यवस्था नेपालमा असफलता।
असफलताको तिर जाँदैछ।
अब ठिक छ, तपाईँ संसदीय व्यवस्थाको सपोर्ट नगर्ने, समर्थन नगर्ने, कम्युनिस्टहरू पनि संसदीय व्यवस्थालाई खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भन्ने, के तपाईँको विचार र कम्युनिस्टहरूको विचार एक ठाउँमा आएको हो संसदीय व्यवस्थाको हकमा?
होइन होइन, मैले कसरी होइन, संसदीय व्यवस्थाको हकमा यी पात्रबाट चाहिँ संसदीय व्यवस्था असफल भयो। किन होइन, म समर्थक, तर यस्तो खालको संसदीय व्यवस्था होइन।
तपाईँ संसदीय व्यवस्थाको विरोधी कि समर्थक?
पहिलो म कम्युनिस्ट होइन, म प्रजातन्त्रवादी हुँ। प्रजातन्त्रवादीले बहुदलीय व्यवस्था, बहुदलमा र संसदीय व्यवस्था विश्वास गर्छ। अहिले चाहिँ यी कम्युनिस्ट यी साम्यवादतिर जाने भन्छन्, समाजवादतिर जाने भन्छन्।
तपाईँ यी पात्रलाई गाली गरिराख्नु भएको छ, यिनीहरूको योगदानको पनि त तपाईँले मूल्याङ्कन गर्नु पर्ला नि त।
योगदान के गरे मान्छे?
14 वर्ष जेल बसे अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, 10 वर्ष जनयुद्ध लडेको प्रचण्ड त्यही हुनुहुन्छ, शेरबहादुर देउबा त्यत्रो पञ्चायत, त्यो पञ्चायत विरुद्ध लडेर 46 साल 62-63 को आन्दोलनमा लडेको मान्छे, अनि त्यस्ता मान्छेहरूको
होइन होइन, जेल होइन होइन, जेल ठिक छ ठिक छ ठिक छ, के गरे त नेपाललाई? हो ठिक छ, ल ल, प्रचण्डले 10-12 वर्ष गरे, के गरे? 17,000 मान्छे मारे, विकासका तमाम खरबौँ डलरका विकासमा सम्बन्धमा ध्वस्त पारे, खरबौँ पैसा ब्याङ्कबाट लुटे, के गरे यिनले? नेपाली जनता के भयो? यी आएपछि त नेपाली जनताले यी रामा हुने हुन्, कृष्णजीले सब नेपालीको समस्या समाधान गर्छ, भयो समस्या समाधान। हामी त के भन्दैछौँ भने यो ब्याङ्कबाट लुटेको सम्पत्ति कहाँ छ? हामीहरूले नागरिक आयोग भनेका छौँ नि, त्यसले छानबिन गर्छ। यिनीहरूले द्वन्द्वका नाममा ब्याङ्क लुटेका, द्वन्द्वका नाममा चाहिँ तपाईँको जङ्गल काटेर लगेर भारत बेचेका, मलाई जानकारी छ। अहिलेका मन्त्री छन्, द्वन्द्वका बेलामा याक एन्ड यति होटेलमा बसेर टिम्बर कर्पोरेसनसँग पर किबी 11 रुपियाँ लिएर यिनीहरूले के भने पैसा लिने।
को हो त्यो भनिदिनुहोस्, नाम भनिदिनुहोस्, को हो भन्नु न,
अहिले बालवाला मन्त्री छन्, तपाईँ सुन्नुहोस्, अहिले आपूर्ति मन्त्री त्यतिकै भट्टजी छन् पश्चिमतिरका, लेखराज भट्ट।
को छ? लेखराज भट्ट।
याक एन्ड यति होटेलमा द्वन्द्वको बेलामा टिम्बर कर्पोरेसनका हाकिम बोलाएर देशभरिको काठबाट प्रति क्युबिक फिट 11 रुपियाँ हामीहरूलाई चाहिन्छ भनेर सम्झौता गर्ने मान्छे, यी देश लुटा मान्छे हुन्।
अनि त्यो भूमिगत अवस्थामा
याक एन्ड यति होटेलमा आएर बसेका थिए, त्यहाँ ती हाकिमलाई बोलाएका थिए यहाँ। त्यो त्यो सम्झौता गर्न जाने मान्छे मैले पनि चिनेको छु।
को हो भन्न मिल्छ?
अहिले त्यो चाहिँ नभनौँ, मन्त्री भएको कारणले ती चाहिँ भनौँ। याक एन्ड यति होटेलको त्यो नाम पनि थाहा छ, याक एन्ड यति होटेलको त्यतिखेरको सिसी क्यामेराको फुटेज छ भने अहिले पनि त्यो देखिएला।
ती कर्मचारीको नाम पनि थाहा छ तपाईँलाई? ए,
यी देश लुटा हुन्, जङ्गलमा बस्दा पनि लुटे, अहिले त्यो सहरमा आउँदा पनि लुटे, संसदमा हुँदा पनि लुटे, प्रतिपक्षमा हुँदा पनि लुटे, हरेक पैसा लुटिरहे। त्यसैले के हो भने
यसको हिसाब किताब चाहिँ कसले गर्छ त?
नेपाली जनताले जब नागरिक सरकार बन्छ, नागरिक सरकारले नागरिक आयोग बन्छ, यी हरेकका एक एक सम्पत्ति खोजिन्छ।
कहिले? यो त सपना जस्तो भएन र भने, विपना कहिले हुन्छ भने सार्थक बनाइदिनु पर्यो के?
होइन होइन होइन, एकछिन, तपाईँले सहयोग गर्नुभयो, नेपाली जनता जम्मैले 3 करोड नेपाली जनताले सहयोग गरे, विदेशमा भएका नेपाली जनताले सहयोग गरे भने नेपाली जनता उठे भने कसैको बाउको केही लाग्दैन।
त्यसो हो भने
अब यसका लागि नेपाली जनता उठ्नु पर्यो, नेपाललाई भ्रष्टाचार मुक्त गर्ने हो भने, यिनीहरूले ब्याङ्कबाट लुटेको सम्पत्ति पत्ता लगाउने हो भने, हिजो द्वन्द्वका बेलामा मान्छेले सर्वस्व गरेका छन्, यिनीहरूले जग्गा लुटेका
तर प्रधानमन्त्री केपी ओलीले पनि भ्रष्टाचारको त विरोध गर्नुहुन्छ नि, म भ्रष्टाचारीलाई हेर्न पनि सक्दैन भन्नुहुन्छ।
खोइ गरे त हो, हेर्न नसक्ने, अँगालो मार्ने, वाइट बडीको कारवाही गर्नुभयो।
14 वर्ष जेल बसेर आएको प्रधानमन्त्री हो, पञ्चायतको विरुद्ध लडेर आएको प्रधानमन्त्री हो,
हो 15 वर्ष त अपराध, जेल को बस्छ? अपराधी बस्छ। उहाँको के थियो मुद्दा? झापामा मान्छे मारे मुद्दा थियो। जेल बस्ने मान्छे चाहिँ योग्य हुने भएको भएदेखि त जम्मै चाहिँ जेल बस्ने मान्छेलाई नेता बनाइदिए भइगयो नि।
तर राजनीतिक बन्दी हो नि उहाँ त।
होइन, राजनीति भन्ने ज्यान मुद्दाको बन्दी हो, राजनीति बन्दी होइन।
राजनीतिमा ज्यान मार्ने
होइन, ज्यान मार्न पाइँदैन राजनीतिमा।
प्रचण्ड पनि त युद्ध गरेर आएका हुन् नि त।
हो, त्यही भएको कारणले संसार होइन, संसारमा मानव अधिकार छ भन्ने चिज हो भने यिनीहरूलाई ट्रायल हुनुपर्छ,
शेरबहादुर देउबा पनि हिजो, तपाईँ कानुन व्यवसायी पनि हो, के गर्नुहुन्छ त यिनीहरू? त्यो पनि त हो नि।
यिनीहरूलाई मानव अधिकार हननमा कारवाही हुन्छ। यी जाउन् त अहिले अमेरिका, अस्ट्रेलिया, बेलायत जानु त पुष्पकमल दाहाल पक्रिन्छन्, त्यो त उनको चाहिँ के अरे पक्राउ पुर्जी सस्पेन्ड गरेर पड्के।
पुष्पकमल दाहाल अमेरिका पुगेर फर्के त।
सायद यिनले शर्त के राखे भने एमसिसी पास गर्छु म। अमेरिकन सरकारले उनको विरुद्धमा जारी भएको पक्राउ पुर्जीलाई सस्पेन्ड गरेर मानवताका कारणले श्रीमतीको औषधि उपचार गर्ने भनेर गए।
आशंकाका कुरा नगर्नु न तपाईँहरूले, प्रमाण छैन नि त त्यो हामी।
अहिले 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 जानुहोस् त, अहिले बेलायतमा जानुहोस् त, हाम्रो एउटा सेनाको केही लामा मान्छेलाई बेलायत जाँदाखेरि श्रीमती भेट्न जाँदा पक्रेर कारवाही गरेन। अहिले बेलायत जानुहोस्, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, त्यसपछि कहिले गएको सुनेको छ बेलायत? अस्ट्रेलिया जानुहोस्, अमेरिका त सस्पेन्ड गरेर गए, उनको भने नमान्नुहोस्, तिनीहरूलाई तुन्छन्।
अनि शेरबहादुर देउवा
शेरबहादुर देउवाको त तपाईँ के भयो?
पञ्चायत विरुद्धको
पञ्चायत विरुद्ध एकछिन ल ठिक छ, पञ्चायत विरुद्ध आन्दोलन गरे, के गरे तले पञ्चायतले?
अनि त्यही कुरा भजाएर आज जनताको माझबाट पटक पटक अनुमोदन भइरहेछ नि त।
यति होइन हो, त्यही नेपाली जनतालाई धोका भयो भन्दैछु म। अहिलेसम्म तपाईँको पञ्चायतले 30 वर्ष शासन गरो, यी शेरबहादुर देउपाले 31 वर्ष शासन गरे। 46 सालको अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईकामा यी गृहमन्त्री थिए,
त्योमा होइन, गिरिजाप्रसाद कोइरालाको 48 सालको, 48 सालमा गृहमन्त्री।
होइन 48 सालको गृहमन्त्री थिए। त्यसपछि कतिवटा सडक बने, कतिवटा उद्योग खुले, कतिवटा हस्पिटल बने, देखाइदिनुहोस् त मलाई। काङ्ग्रेसका कति सबभन्दा बढी शासन काङ्ग्रेसले सत्तामा बस्यो होइन? कुन राजमार्ग खुलो? राजाले त महेन्द्र राजमार्ग खोले।
काङ्ग्रेसका नेताहरूसँग कुरा गर्ने हो भने अहिले खोलेका बैङ्क, अहिले हामी बोल्न पाउने टेलिभिजन, यी सबै हाम्रो नीतिले गर्दा खोलेका हुन्।
होइन होइन, अहिले त्यसो भए यस है
स्कुल, कलेज, स्वास्थ्य चौकी, बाटोघाटो सारा गऱ्यौँ, हामीले प्रचार गर्न सकेनौँ भन्छन्।
देखाइदिनु न त, देखाइदिनु त। यी भन्लान् बिहान सूर्य उदय पनि हामीहरूले गर्दा भएको भन्लान्, पत्याउनुहुन्छ? देखाउनु पऱ्यो नि त।
त्यो त एमाले गर्दा होला नि त सूर्य त फेरि
होइन, त्यसो चन्द्रमा भनौँ नि त, काङ्ग्रेसको हाम्रा कारणले चन्द्रमा उदय भयो, एउटा देखाइदिनु न त। महेन्द्र राजमार्ग राजाले बनाए, पृथ्वी राजमार्ग राजाले बनाए, कोदारी राजमार्ग राजाले बनाए, त्रिभुवन राजपथ राजाले बनाए।
कोदारी राजमार्ग, अहिले यिनीहरूको छ नि, मदन भण्डारी राजमार्ग बनाए, मध्य पहाडी लोकमार्ग बनाए, रेल ल्याउनु भएको छ प्रधानमन्त्रीले।
यिनीहरूले के बनाए? खोइ बनाए, खोइ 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 चलो गाडी, यी पैसा ल्याएर रेल ल्याएर तिरपालले छोपेर राखेको छ।
सामानै हराइसक्यो रे, सामानै हराइसक्यो रेलको।
रेलमा हराइसक्यो, रेलमा 86 करोड रुपियाँ भ्रष्टाचार छ। भारतका रेल मन्त्री के भन्छ? मैले निशुल्कमा रेल दिएँ। यिनीहरू के भन्छन्? 86-87 करोडमा किनेर ल्याए।
नारायणीमा त पानी जहाज चलिसक्यो, नेपालको झन्डा हल्लाउँदै।
ओ पानी जहाज त कागजको पनि चल्छ, खड्गओलीको घर घरमा ग्यास पनि पुगेकै हो, घर घरमा खाना सुती सुती पुगेकै हो।
त्यसो भए तपाईँले केही देख्नु भएन सरकारले?
देखाइदिनुहोस् न तपाईँ, देखाइदिनुहोस्।
कोरोना निःशुल्क गरिसक्यो सरकारले यसपालि कोरोनाको उपचार।
त्योभन्दा अहिले जानुहोस् त हस्पिटलमा जान्छन्, हस्पिटलमा आइज भन्छ।
मितव्ययिता लागू गर्ने भनेर अर्थमन्त्रीले
ओ मितव्ययिता लागो, 83% बजेट सामान्य खर्च हुन्छ, 844
महँगी भत्ता कटौती गरिसके अर्थमन्त्रीले, हेलिकप्टरको शुल्क नलिने भनेर निर्णय गरिसके अर्थमन्त्रीले।
जुन होइन होइन, यो कस्तो छ भने तपाईँ झुट कुरो बोल्न पाइन्छ। बजेट कति छ? 83% सामान्य खर्च घटाउनु भयो। 844 सेता हात्ती संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा राष्ट्रपति भनेको प्रदेश प्रमुख 7वटा, अनि ती 7वटा प्रदेश प्रमुखको हाकिम एकजना, 8वटा प्रधानमन्त्री, मुख्यमन्त्री 7वटा, एउटा 8वटा। यी सेता हात्तीले के गरे नेपालमा देखाइदिनुहोस् मलाई।
तर प्रधानमन्त्रीले त अप्ठ्यारो जनतालाई महसुस गरेर काठमाडौँमा जाम नहोस् भनेर बालुवाटारमै अत्याधुनिक हेलिप्याड बनाए भन्नुभयो।
के भयो? हो हेलिकप्टर, हो हेलिकप्टर तानाशाहले गर्ने काम यस्तै हो।
अस्ट्रेलिया त्यही हेलिकप्टरबाट जानुभयो। अब योमा पनि विरोध गर्नुभयो तपाईँले, जाम त भएन नि त सर्वसाधारण।
किन किन जरुरी थियो? नेपाली जनतालाई हस्पिटल बनाउनु भयो कोरोनाको एउटा, म हस्पिटल मात्रै तोकिदिन्छु। 30 वर्ष 31 वर्ष यी खड्ग ओली र प्रचण्ड र शेरबहादुर यी मान्छेले शासन गरे। अहिलेका हस्पिटल भन्नुहोस्, वीर हस्पिटल कसले बनायो? राजाले। टिचिङ हस्पिटल कसले बनायो? राजाले। टेकु हस्पिटल कसले बनायो? राजाले। पाटन हस्पिटल कसले बनायो? राजाले। भक्तपुर हस्पिटल कसले बनायो? राजाले। एउटा देखाइदिनुहोस् मलाई। कान्तिभात हस्पिटल कसले बनायो? राजाले। एउटा देखाइदिनुहोस् मलाई, एउटा भन्दैछु म। के गरे? घर बनाए यिनीहरूले, स्विजरल्यान्ड सिभिल चाइनिजले बनाइदियो।
सिभिल हस्पिटल बनायो नि त यिनीहरूले। अब सबै चाइनिजले भनिदिने, अहिले बनेका पहिले पनि त
अरू कसले भन्ने त नि? नेपालीको लगानीमा देख्नु पऱ्यो नि त। यो संविधान सभा संसद सचिवालय छ नि, यो चाइनिजले बनाइदिए, उपहार दिएको।
वीरेन्द्रलाई उपहार दिए।
यी चाइनिजले नबनाइदिए कहाँ बस्थ्यौ? राणाले घर नबनाइदिए भए कहाँ बस्थ्यौ? मन्त्रालय चलाएर बनाइदियो त बनाएर सक्नुहोस् न, पहिले पहिले सकेर
अहिले नयाँ बनाउँदैछ नि त संसद भवन त नयाँ बन्दैछ अत्याधुनिक। तर तपाईँले यिनीहरूलाई पत्याउँदै पत्याउनुहुन्न किन हो?
देखाइदिनुहोस् न काम, एउटा सकारात्मक काम देखाइदिनुहोस् न तपाईँलाई।
संविधान बनाए,
संविधान त यस्तो लाटा धोती जस्तो बनाए, तपाईँलाई थाहा छ नि लाटा धोतीको कथा। 10 महिना छलफल गर्दा निकास निस्किँदैन। एउटै पार्टी 5वटा पार्टी भएर बसेको छ, एउटै पार्टीका दुईवटा मिटिङ हुन्छन्। पुष्पकमल दाहाल महान एकदम भित्ते राष्ट्रपति हुन आएका, अहिले के भए, खड्ग ओलीलाई बिन्ती पत्र हाल्नुपर्ने रहेछ। खड्ग ओली त्योभन्दा त राजालाई बिन्ती पत्र हाले भए कल्याण हुन्थ्यो।
तर नि उनीहरू तपाईँले यसरी भनिरहँदा यस अगाडि पनि झगडा गर्थे नेकपाका नेताहरू, नगरे भने यसपालिको झगडा वारपारै हुने, पत्र युद्ध नै भयो। प्रचण्डले 2 पन्ना पत्र पठाउँदा केपी ओलीले 5 पन्नाको उत्तर दिइसक्यो नि त।
राम्रो
अब मिल्लान् नि त, आज त केही निकास देलान्, के देख्नुहुन्छ तपाईँ?
होला, मिलेर के हुन्छ त? उनीहरू मिलेर तपाईँ हामीहरूलाई केही भयो नि, के भयो त फाइदा, के भयो त?
देशलाई फाइदा होला नि त, झगडा त सुन्न पर्दैन।
होइन, झगडा के भयो?
सुखी नेपाली, समृद्धि नेपाल,
कोरोनाको निःशुल्क भयो, मान्छे हस्पिटल जान पाएको छैन, डाक्टरलाई भत्ता छैन। यिनीहरूलाई राष्ट्रपतिलाई 2 अरबको हेलिकप्टर, 80 लाखको बाथरुम, 1 करोडको कार्पेट, अनि प्रधानमन्त्रीलाई हेलिप्याड। किन बनायो हेलिप्याड? भोलि नेपाल होइन भोलि नेपाली जनताले यिनीहरूलाई लगेडे भने त्यही हेलिकप्टरबाट भागौँला भनेर बनाएको हेलिप्याड।
बाटो जाम नहोस्, सडक जाम नहोस् हो र।
नभए 14 वर्ष जेल बस्ने मान्छेलाई हेलिप्याड चाहिन्छ? नेपाली जनताले भोट हाले होइनन्, यी देखेका होइनन्।
तर एउटा कुरा
विद्या भण्डारीमा सुन्नुहोस्, अहिले पनि तपाईँ गएर त्यो घर देखाइदिनु होला नेपाली दर्शकहरूलाई। कालिका स्थानबाट घट्टेकुला चोक जाँदा जब पर्खालको सुरुको पहिलो घर आउँछ, सेतो घर, उनी चाहिँ यो बाटोभन्दा एक तला तल, 2 श्रेणी तल गरेपछि त्यो सेतो घरको भुइँ तलामा बस्नुहुन्थ्यो विद्या भण्डारी।
विद्या भण्डारी
उहाँलाई अहिले शीतल निवास नपुगेर प्रहरीको तालिम केन्द्र पनि चाहियो। तपाईँले क्युरेसिया फुटबलमा सेकेन्ड हुने देश, ती देशमा महिला राष्ट्रपति छिन्। तिनी राष्ट्रपति भएपछि ती योभन्दा अगाडिका शासकले चढ्ने हेलिकप्टर पनि बेचिन्, प्लेन पनि बेचिन्, मोगा गाडी पनि बेचिन् र निर्णय के गरिन्, हामी अब विदेश भ्रमण जाँदा इकोनोमिक क्लासमा जाने, बिजनेस क्लासमा होइन। हाम्रा देशका प्रधानमन्त्री प्लेन चार्टर गरेर विदेश जाने, हाम्रा देशका राष्ट्रपति प्लेन चार्टर गरेर विदेश जाने, प्रधानमन्त्रीलाई क्वार्टरमै चाहिने हेलिप्याड। अब घर बनाउँदा के बनाउँदैछन्? स्विमिङ पुल चाहिने, जिमखाना चाहिने, कपाल काट्ने सेलुन चाहिने, अनि सिनेमा हेर्ने चाहिने। यी कम्युनिस्ट भने त जनतासँग मिलेर बस्छ नि, जनता हिँड्ने बाटोमा यी हिँड्न नसक्ने यिनलाई कसले मार्छ?
तर नि जनतासँग मिलेर बस्छ नि त, ठिकै हो नि। प्रधानमन्त्री केपी ओली यस्तो कोरोनाले आक्रान्त भएको बेला जनता भेट्न सङ्खुवासभाको किरण ढाका जानुभयो, जनतासँग भेट गर्नुभयो नि त, गएर हेलिकप्टर चढेर
सङ्खुवा हो भेट गर्नुभयो, तर त्यो जनता जुन आमसभामा मान्छे ल्याउनु भयो त्यहाँ दूरी कायम भयो।
हातमा मास्क बोकेर जानुभयो छैन, त्यो ठुलालाई लाग्दैन कोरोना।
हो मास्क मुखमा छैन नि, हातमा मास्क छ। खोइ त उनै जानुन्, यो कुरा नसक्कली हो कि नक्कली हो उनै जानुन्।
तर सङ्खुवासभाको जिल्ला प्रशासन
जनतालाई
कार्यालयले यसरी भेट हुने नहुने अवस्था चाहिँ नहौ भनेर त्यहाँ एक किसिमको सूचना जारी गरेको थियो। त्यो प्रधानमन्त्रीलाई लाग्दैन त्यो होइन, तपाईँ कानुनको पनि ज्ञाता भयो भन्दाखेरि म सोध्ने
होइन त देखियो, खोइ नलाग्नु होइन, पर्दैन त लाग्दैन नि। यो देशका त उनी महाराज प्रधानमन्त्रीले जुन किडनी ट्रान्सप्लान्ट गरे नि, त्यो नाताले अरू बिरामीले ट्रान्सप्लान्ट गर्न पाउँदैनन्। उहाँले कानुनले लिन नपाउने मान्छेबाट किडनी लिनुभयो, उहाँलाई 5 वर्ष कैद हुन्छ।
त्यति मात्रै होइन,
हामी हो भ्रष्टाचार त जोडिने भयो त।
सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा गर्ने हो भने प्रधानमन्त्री पनि जोडिनु भयो कि त
कम्युनिस्टले पैसा र पद बाहेक केही जाने हुँदैन। पुष्पकमल दाहालका 13 कि 15 जना परिवार पदमा छन्। खड्ग ओलीका छोराछोरी त रहन्छन्। उहाँका ससुरालीतर्फका शाक्यजीलाई कुलमानलाई हटाएर शाक्यजीलाई विद्युत हितेन्द्र देव शाक्य चाहियो।
हितेन्द्र देव
उहाँलाई काठमाडौँ नगरपालिकाको मेयर पनि सालो नै चाहियो, राजदूत पनि राजदूत नै छन् हुनुहुन्छ, राजदूत होइन के साली चाहियो, अञ्जना शाक्य।
राजदूत साली अन्जान शाक्य,
शाक्य र ओलीको मात्रै हो देश, अरूको देश होइन। तपाईँ हामीको सुवेदी र नेउपाने र थापाको देश होइन। त्यसैले नेपाली जनताले बरु हिजो भन्नुहोस् तपाईँको अहिले राष्ट्रपतिले यो भिसी युनिभर्सिटीको भिसी भान्जा बनाएका छन्। हिजो राजाका पालामा राजाको ज्वाइँ युनिभर्सिटीमा 6 तहको अधिकृत थियो सिनाजमा, कुमार खड्ग भिसी बनाएनन्। कुनै योग्यता थियो, योग्य मान्छे 6 तहमा थिए, भिसी बनाउन सक्थे, भिसीलाई योग्यता चाहिँदैन।
योग्यता थिएन होला नि त, योग्यता थिएन होला नि त।
मन्त्री बनाउन सक्थे, योग्यता चाहिँदैन, बनाए। यिनीहरूले त अहिले बुहारीलाई मन्त्री, छोरीलाई चुनाव धाँधली गरेर भए पनि चुनाव जितेर मेयर, आफन्तलाई पद, सालीलाई पद, सबलाई पद। दुनियाँ चाहिँ के पढे लेखेका मान्छे चाहिँ खाडीमा रोजगार गर्न जाने, ऊँट चढाउन जाने, योग्य मान्छेले पाए। अहिले अदालतको हालत हेर्नु, स्वतन्त्र अदालत
वामदेव गौतमको केसमा के भन्नुहुन्छ? जस्तो अदालतले फैसला गर्यो,
स्वतन्त्र अदालतको परिणाम संविधानमा एकतिर लेखेको छ, अर्को
तर एकजना न्यायाधीश ईश्वर खतिवड़ाले त फरक मत राख्नु भएको छ, यसले के अर्थ राख्छ?
राख्नुभयो। यसले के हो भने अब न्यायपालिकामा राजनीतिक नियुक्तिका मान्छे हुनुहुँदो रहेछ। जम्मै अदालत त राजनीति हस्ते स्वतन्त्र अदालत भन्ने कुरो त अब सिद्धियो। संविधानमा लेखेको छ चुनाव हार्ने मान्छे त्यो संविधान संसदको कार्यकालभित्र मन्त्री हुन पाउँदैन। भयो,
तर खै त संविधान पनि बर्खिलाप हुने गरी निर्णय आयो नि,
गरौँ त अब के गर्नु छ, उहाँहरूकै मान्छे हुनुहुन्छ।
अनि यस्तो हुन्छ लोकतन्त्रमा?
अब भयो त, अब त्यही भनेर काम नलाग्ने नक्कली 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 भने नि त मैले, यो धतुरो रोपेर गुलाब फुल्छ, हामी त त्यही भन्दैछौँ।
अनि भयो त त्यही भनेर छोड्न मिल्छ?
कोदो रोपेर धान फल्छ, कोदो फल्यो नि त अहिले।
तर वामदेव
हिजो अदालत गिरिजा प्रसाद कोइरालाले महाकाली टनकपुर बेत्ता यही अदालत हो बदर गर्ने। गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियार दुरुपयोग लाग्नु हुँदैन भनेर बनाउने ऐन यही सर्वोच्च अदालत हो बदर गर्ने। एक दर्जनचोटि नागरिकता मुद्दा अदालतले बदर गरेर रोको। अहिले अदालतको हालत हेर्नुहोस्। पहिले एकचोटि यही अहिलेको 1-1.5 वर्ष अगाडिको नागरिकता तलाईमा मेला लागेको थियो नि, त्यो मेलामा एकचोटि मुद्दा हाल्यौँ, एउटा न्यायाधीशले रोके। फेरि त्यो मुद्दा अर्का राजनीतिक न्यायाधीश कहाँ पऱ्यो, फेरि अन्तरिम आदेश खारेज भयो। फेरि मुद्दा हाल्यौँ, अर्को क्यारियर न्यायाधीश कहाँ परेर अन्तरिम आदेश जारी भयो। अर्थात् अहिले अदालतमा राजनीति छिरो। अब जनताको जीव ज्यानको सुरक्षा हुँदैन, पार्टीले जे निर्देशन दियो त्यही हुन्छ। त्यसैले जनताले प्रश्न के उठायो भने अब स्वतन्त्र न्यायपालिका पनि सिद्धियो। जनता तपाईँ हामी विरोध गर्छौँ सुनवाई हुन्छ? वाइड बडी संसदको समिति, मिनी संसद भन्छ, मिनी संसदले दिएको रिपोर्ट बमोजिम 4 अरब 35 करोड वाइड बडीमा किन भ्रष्टाचार भयो? अहिले नेपाली एयरलाइन्सले चलाइरहेको तपाईँको एयरपोर्टको तपाईँको ग्राउन्ड ह्यान्डलिङ के नै अहिले यति एयरलाइन्सलाई दियो। पुष्पकमल के अरे खड्ग ओलीले यति एयरलाइन्सलाई पोस्ने, पुष्पकमल दाहालले चाहिँ तपाईँको केलाई पोस्ने भने यो सुमारीलाई पोस्ने। अर्को भदौ 2 गते होला तपाईँको कान्तिपुर पत्रिकामा यो व्यवस्था र यी नेताका सञ्चालक 3 जना व्यापारी रहेछन्।
को
2 जना भट्ट दाजुभाइ अहिले सिओ नियुक्ति भए दिवा भट्ट, अर्को एकजना कुनै केही सुझ होइन, अर्को एकजना के छन् सापकोटा परसाई केही त दुर्गा परसाई होइन अरू केही परसाई, ती दुईजना यिनीहरूको झगडा मिलाइदिँदा रहेछन्।
दीपक भट्ट, सुशील भट्ट, दुर्गा प्रसाई।
ती 3 जना गएर प्रचण्डलाई के भन्दैन, ल ल तपाईँ के के काम गर्नु पर्यो लेख्नुहोस्, म खड्ग ओलीबाट गराउँछु।
देश कसले चलाएको त? राजनीतिले कि?
तस्करले राजनीति चलाएको छ। अहिलेका अर्थमन्त्री बालुवाटारको जग्गा खाने,
तर अहिलेका अर्थमन्त्रीप्रति त जनताको सहानुभूति सकारात्मक देखियो नि, किनभने
बाहिरबाट किताब लिएर आउँदा कागजमा पनि भन्सार लागेन, बाहिर छापेर आउँदा प्रेसमा पनि भन्सार लागेन, यहाँ कागजमा नेपालमा किताब छाप्दा चाहिँ कागजमा पहिले भन्सार।
भनेपछि खतिवड़ाले भन्सार लागेको राम्रो थियो पहिला, उति बेला त्यही खतिवड़ालाई गाली गर्नुभयो तपाईँ
यो राम्रो थियो नेपालको होइन भने मैले त्यो पाठमा गाली गरेको छैन। मैले के पाठमा गाली गरेँ? उहाँले चाहिँ चनामा चाहिँ प्रतिबन्ध लाउनु भयो, चक्लेटमा घटाइदिनु भयो।
चक्लेटमा।
किन घटाउनु भयो? चक्लेटवालासित पैसा खानुभयो, चनावालासित पैसा खानुभयो। यो त कस्तो रहेछ भने यसो हातको सफाइमा पैसा आउँदो रहेछ। यो अर्थ मन्त्रालय भन्दा किन टाउको टेकेर अर्थ मन्त्रालय जान्छन् भने त अर्थ मन्त्रालयमा महिनाको करोडौँ पैसा आउँदो रहेछ।
तर विष्णु पौडेलले अर्को एउटा राम्रो काम गरे, मलको कारखाना नेपालमै खोल्ने भनेर उनले त्यो प्रक्रिया अगाडि बढाइसक्यो। यो त सकारात्मक काम होला नि त।
त्यसमा पनि मान्छेको मैले विभिन्न होले सकारात्मकता होला, तर यो मलको कारखानाले संसारमा धेरै ठाउँमा यसले मानिसको स्वास्थ्य जमिन बिगारेका कारणले भएका मल फ्याक्ट्री बन्द गर्दैछन् अरे। म फेरि यसको विज्ञ होइन है फेरि, ए म एकछिन है,
तर एउटा कुरा के, तपाईँको अन्डाको कथा जस्तो भयो क्या, श्रीमानले यो अन्डा उसिन्ने, यो अन्डा अम्लेट बनाउने, यो अन्डा अम्लेट बनाउने, यो अन्डा उसिन्ने भने जस्तो, ऊ गरे पनि नहुने, ऊ गरे पनि नहुने, गर्नुपर्ने चाहिँ के हो?
होइन होइन होइन, मेरो एउटा मात्रै भनाइ के हो भने यसको व्यापक रूपमा अध्ययन अनुसन्धान गर्नुपर्छ। अर्ग्यानिक भन्छन्, अर्ग्यानिकलाई त पशुको अथवा जैविक मल हाल्नु पर्यो। जैविक फ्याक्ट्री चाहिँ यिनीहरू खोल्दैनन्। यत्रो फोहोर छ, त्यो फोहोरलाई मल बनाउन सकिन्छ संसारबाट। म फेरि यसको विज्ञ होइन है, म फेरि ठ्याक्क भन्न सक्दिनँ, तर मैले पढे अनुसार केही न्युजमा आए अनुसार चाहिँ के भन्छन् भने यस्ता खालका फ्याक्ट्रीले मान्छेको शरीरमा र खाद्यान्नमा र जमिनमा प्रतिकूल असर पारेको हुनाले संसारका धेरै देशबाट मल उत्पादन गर्ने कारखाना बन्द हुन थाले।
यसलाई जैविक मल हाल्नुपर्ने भयो, यो रासायनिक मल हाल्न छोड्नु पर्यो भन्ने केही धारणा आएको रहेछ है। म फेरि ठ्याक्क भन्न सक्दिनँ। अब त्यसका पछाडि पनि यही सेक्युरिटी प्रेस जस्ता होला, त्यो मल स्थापना गर्दा पैसा खान पाइन्छ होला, यी त पैसाको धन्दा बाहेक अर्को धन्दा त गर्दैनन्। त्यसैले राम्रो सदाशयतालाई हो, त्यसका स्वतन्त्र विज्ञले भन्लान् जरुरी छ कि छैन। सेक्युरिटी प्रेस त राम्रो हो नि, खोल्दा नेपाली पैसा विदेशमा जाँदैन, तर सेक्युरिटी प्रेसको कथा गोकुल बाँसकोटाले कति कमाइरहेछ यहाँ
तर प्रधानमन्त्री पनि जोडिए, विजय मिश्रले त फताफुल्ल पारिदिइसके,
जोडिए। त्यसैले त नेपाली जनताले हामीहरूले के भन्यौँ भने अब यो व्यवस्था असफल भयो, हरेक नेता प्रयोग भए, हरेक पार्टी प्रयोग भए, दुई तिहाईले पनि सकारात्मक लक्षण देखाएन भनेपछि अब यो भैँसी दुध नदिने भैँसी कति पाल्ने, नब्याउने भैँसी कति पाल्ने, अब यो भैँसीलाई बिदा गर्नु पर्यो, अब लैनो भैँसी ल्याउनु पर्यो। त्यसैले के भन्यौँ भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो र अहिले सायद भारतले अहिले भारतका चाहिँ गुप्तचर र प्रधान सेनापतिले आएर के भन्दैछन् अरे भने 12 बुँदे दिल्ली सम्झौतामा भने भन्दा बाहेक तिमीहरू अगाडि किन बढ्यौ?
त्यहाँबाट फर्की ब्याक हो भने हो त्यो।
हामीहरूले होइन, त्यो हामीहरूले धर्मनिरपेक्ष भनेका थिएन, किन धर्मनिरपेक्ष बनायो? 12 बुँदे दिल्ली सम्झौतामा सङ्घीयता थिएन, किन बनायो? सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, राजतन्त्र अन्त्य भनेको थिएन। अब सायद अस्ति मन्त्री परिषदले निर्णय गरो, अब त्यस्ता खेल चल्दैछन् अरे। म पनि आज गाइया गुइया सुन्दैछु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष ढल्दैछ, तर यिनीहरूका हातबाट होइन, होइन त्यतिले मात्रै हुँदैन।
भनेपछि गणतन्त्र ढल्दैछ अब। भने तपाईँको के चाहियो त? अनि तपाईँहरूको माग पुरा हुँदैछ त।
यो ठुलो हात्ती छ नि, यो हात्तीलाई, गरिबलाई हात्तीलाई दाम दिनुभयो भने के हुन्छ? सर्वस्व हुन्छ। यो संरचना 844 का ठाउँमा 10 होइन 100, 144 मन्त्रीका ठाउँमा 10, 8वटा राष्ट्रपतिका ठाउँमा एउटा संसद अन्तर्गतको राजा, 8वटा सभामुख, 8वटा प्रधानमन्त्री, सब खारिज। यसको परिणाम कस्तो हुन्छ भने अहिले भन्नुहोस्, 83 सामान्य खर्च, 17 विकास खर्च। अब यसलाई उल्टाइदिनुपर्छ, 20 चाहिँ सामान्य खर्च, 80% चाहिँ के हो त भन्दाखेरि विकास खर्च गरौँ भने ठुल्ठुला हस्पिटल बन्छन्, ठुल्ठुला कलेज बन्छन्, धेरै सडक खुल्छन्, धेरै उद्योग खुल्छन्।
त्यो सत्ता नपाउँदासम्मको हुटुटी त होला नि तपाईँहरूको पनि, सत्तामा गए त त्यही त हो नि तपाईँहरू पनि।
होइन होइन, गराउन सकिन्छ, गराउन सकिन्छ। हामीहरूले के हो भने यिनीहरू चाहिँ व्यावसायिक राजनीतिज्ञ, यिनीहरूसित 5 पैसा कमाउने बुद्धि र क्षमता छैन। यिनीहरूले कमाउनुपर्छ कि भ्रष्टाचार कि राष्ट्रको सम्पत्ति लुट्नुपर्छ। हामीहरूलाई त्यो आवश्यक छैन। हामीहरूलाई दुनियाँले जनताले पत्याए भने एक पैसा पनि नलिकन हामी काम गर्न देशका लागि गर्न सक्छौँ।
अब योमा म किन जोड, म होइन यो जोड दिन्छु, ठिक छ। अब मैले यहाँ जोड्न खोजेको कहाँ भने जस्तो उनीहरू एउटा सिद्धान्त बोकेर, एउटा नीति बोकेर, एउटा विधान बोकेर, एउटा राजनीतिक पार्टीको रूपमा आएर त यस्तो अवस्था भयो भने तपाईँहरू 10तिर मुख फर्केकाहरू एक ठाउँमा हुनुहुन्छ।
होइन होइन, यो
बालकृष्ण न्यौपानेले बिना पैसा काम गर्नुहोला, तपाईँको समूहमा भएका मान्छेहरू सबै बालकृष्ण न्यौपाने जस्तो त हुँदैनन् नि त।
होइन, यस्तो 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 सक्नेले जो आफ्नो आर्थिक हैसियत हुन्छ त्यसले बिना पैसा काम गर्छ। यिनीहरू त्यो पनि गर्दैनन्। दसैँ खर्च पनि खान्छन्, कोरोनालाई बुझाए पनि भन्छन्, भ्रष्टाचार पनि गर्छन्, तलब पनि खान्छन्, उसको सरकारी तेल आफ्ना खातामा हाल्छन्, मन्त्रालयको गाडीबाट चढ्छन्। यिनीहरूको त कुरै छोड्नुहोस्। लोग्ने मान्छेकोले सुत्केरी हुँदा प्रयोग हुने होइन नि, सुत्केरी हुँदा प्रयोग गर्ने औषधि पनि खान्छन्।
भत्ता खाने यिनीहरू हुन्,
55 जोडी त संसदमा लोग्ने स्वास्नी छन्। यो लोग्ने स्वास्नीको शासन भयो।
योगदान होला नि त राजनीतिमा, लोग्नेको पनि होला, स्वास्नीको पनि होला।
के गरे त योगदान? के योगदान? मान्छे मार्ने योगदान छ, टाउको काट्ने योगदान छ, बम पड्काउने होइन।
तर तपाईँले सकारात्मक कहिले सोचिनु, यिनीहरूप्रति पोजिटिभ कहिल्यै भन्नु भएन।
एकछिन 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 भनेपछि सकारात्मक। यो देशलाई सिङ्गापुर बनाइदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, 80 लाख विदेशमा बस्ने नेपालीलाई यहीँ रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भइदिया भए, हो घोषणापत्र हेर्नुहोस् त, ए घोषणापत्रमा हेर्नुहोस् त, नेकपाको घोषणापत्रमा के लेखेको छ, मलाई धेरै चाहिएन।
त्यो त राम राज्य भइहाल्थ्यो नि त्यो त, राम राज्यमा पनि हुँदैन यस्तो त।
त्यो घोषणापत्र अक्षरशः कार्यान्वयन गरिदिया भए म आफ्नो व्यवसाय गर्थेँ।
तपाईँले यही
तर प्रश्न के, यो देश रहने कि नरहने? पार्टीको झगडा हेर्नु, दुई तिहाईले पनि जब यो देश चलेन भने
कुरा, तपाईँले घोषणापत्रको कुरा प्रधानमन्त्री ओलीसँग गर्ने तपाईँलाई धन्यवाद दिनुहुन्छ, कम्तीमा मेरो घोषणापत्र त पढिदिनु भएछ बालकृष्णजी भन्नु नि होला उहाँले।
हो काम गर्नु पर्यो नि त। घोषणापत्रमा राष्ट्रपतिलाई 2 अरबको हेलिकप्टर किन्ने, बालुवाटारमा हेलिप्याड बनाउने, वाइट बडीको भ्रष्टाचार गर्ने, एनसेलमा भ्रष्टाचार गर्ने त लेखेको छैन नि।
निर्वाचनको घोषणापत्र भनेको के हो भने त्यो घोषणापत्र हेरेर भोट दिन्छ मान्छेले। त्यो पार्टी चुनावमा गयो भने घोषणापत्र अगाडि राखेर 1 नम्बर आज गरेँ, 2 नम्बर भोलि गर्छु, क्रमैसँग गर्नु पर्यो। एउटा कुरा भयो, तपाईँ नेकपाका नेता पनि भेट्नुहुन्छ, काङ्ग्रेसका पनि भेट्नुहुन्छ, सोध्नुहोस् दुइटैलाई मेरो तर्फबाट, तपाईँले घोषणापत्रमा लेखेका कुरा गर्नुभयो कि नलेखेका कुरा गर्नुभयो?
ठिक छ, यो
अब अर्को हिजो मात्रै म भन्छु, प्रधानमन्त्री भारतलाई उपहार दिएको अरुण आयोजना निरीक्षण गर्न जानुभयो।
हो, म यही भन्दै थिएँ,
51 सालमा जर्मनीले र वर्ल्ड ब्याङ्कले थोरै ब्याजमा, जर्मनीले अनुदानमा नेपालीलाई को स्वामित्वमा अरुण आयोजना बनाउँदै थियो।
रोक्ने उहाँहरू हो।
लोक्ने माधव नेपाल अथवा कम्युनिस्ट हो नेपालका। त्यसपछि भारतलाई दिएपछि कसैले विरोध गरेन। अहिले भारतलाई दिएको यो बिजुली नेपालले पाउँदैन। फेरि अरुण आयोजनाबाट उत्पादन हुने बिजुली सिधै भारत जान्छ।
अहिले केपी ओली त्यो हेर्न जानुभयो,
केपी ओली हेर्न जानुभयो, उनी नेपालका फास्ट्याग हेर्न जानुभयो। फास्ट्याग बन्यो भने 35 अरबको तेल बच्छ विदेशी मुद्रा। निजगढको एयरपोर्ट बनाउने भने कति भयो? निजगढको एयरपोर्ट हेर्न जानुभयो? निजगढको एयरपोर्ट हेर्न जानुभयो? निजगढको एयरपोर्ट बन्यो भने दक्षिण एसियामा एयरलाइन्सको हब हुन्छ नेपाल। त्यसमा उहाँलाई चिन्ता छैन। उहाँलाई भारतको 12 बजे दिल्ली सम्झौतावाला देशले बनाएको आयोजना ढिलो हुन्छ कि? उहाँले नेपाली जनताले खानेपानी मेलम्ची हेर्न जानुभयो? कति वर्ष भयो मेलम्ची बनेको? 30 वर्ष। एउटा व्यवस्थाले 30 वर्ष एउटा खानेपानीको योजना ल्याउन सक्दैन भने यो नब्याउने भैँसी कति पाल्नुहुन्छ तपाईँ?
ल ठिक छ।
दुध नदिने भैँसी।
अब व्यवस्थाप्रति नै जनताको वितृष्णा हुने फेरिस्त त तपाईँले सुनाइसक्नुभयो, त्यसकारण पनि तपाईँहरू 20 गते आन्दोलन गर्न बाध्य हुनुहुन्छ, यो म बुझ्छु। अब मैले जान्न खोजेको कुरो नि अलिकति नेकपामा केन्द्रित हौँ। नेकपाको यत्रो लामो चाहिँ माछापाती चल्यो, झगडा चल्यो, केपी ओलीले बैठक राख्दैन भन्दा भन्दै अचानक बैठक राखे। बैठक राख्ने मुडमा थिएन, अर्को पक्ष बैठक राख भन्दै थियो। कस्तो बेला राख्यो भने जति बेला वामदेव गौतमको फैसला भयो त्यही बेला केपी ओलीले चाहिँ बैठक राख्नुको पछाडिको अर्थ र रहस्य के?
अर्थ के भने अदालतबाट आफ्नो अनुकूल भनाइ बमोजिम के उसलाई वामदेवलाई मन्त्री बनाउने योग्य हुने गरी फैसला गराउने पहिले, त्यो फैसलाको आरोप लाग्ला भनेर फैसला गर्ने दिनमा चाहिँ यी अरुणतिर लागे भारतको योजना हेर्न यहाँ आरोप नलाग्ला भनेर। आजको साइतको उहाँको स्थायी समितिको मिटिङमा वामदेव गौतम खड्ग ओलीको पक्षमा जान्छन्।
त्यही कारणले यो फैसला आएको हो।
मन्त्री यही कारणले यो फैसला आयो।
अनि त्यही कारणले केपी ओली बैठक राख्न अचानक
पहिला अचानक आज हेर्नुहोस्, अब वामदेव गौतम पहिला गए खड्ग ओलीलाई, खड्ग ओलीसँग प्रचण्डसँग आजको मिटिङमा के हुन्छ भने सचिवालयमा 5 जना खड्ग ओलीको पक्षमा हुन्छन्, चारजना चाहिँ प्रचण्ड र माधव नेपालको पक्षमा हुन्छन्।
हो यो अब
वामदेवले अडान लिएर मलाई अर्थै मन्त्री चाहिन्छ भने यो अहिलेका चाहिँ विष्णु पौडेललाई अर्को रक्षा मन्त्रालय पठाएर वामदेव नै अर्थमन्त्री हुन्छन्।
तर वामदेवलाई गृह चाहियो, गृह अर्थ चाहियो, अर्थ रक्षा चाहियो, ओलीले त्यो दिए रे त्यो अप्सन, तर वामदेवले मानिरहेको छैनन् भन्ने कुरो आइरहेको छ नि।
गिरिया पनि दिन्छ, जे चाहियो पनि दिन्छन्। अब मलाई यो पत्यार लागेको छैन।
वामदेव बिक्छन्
कम्युनिस्टले पैसा र पद पाउँदा मान्दैन भन्ने नेपालका कम्युनिस्ट है, फेरि यी सामन्त कम्युनिस्ट, यी भ्रष्टाचारी कम्युनिस्ट, पैसा कमाउने कम्युनिस्ट, सबभन्दा ठुनका सुनका तस्कर ल्याउने कम्युनिस्ट, मैले भने होइन। 51 सालमा अहिलेका दुईटा 55 सालमा योगेश भट्टराई लिएर घनश्याम भूषाल र अहिलेका प्रदीप नेपालले खुला मञ्चमा वामदेवका विषयमा बोलेका कुरा नेपालका सबभन्दा ठुलो सुन तस्कर, सबभन्दा ठुला भ्रष्टाचार भनेर खुला मञ्चमा यिनी खड्ग ओलीले पनि बोलेका छन्, माधव नेपालले पनि बोलेका छन्।
भने यिनी मन्त्री बन्
यी मान्छे पैसा पाउने भयो भने मन्त्री होइन सुब्बा खान जान्छन् वामदेव।
वामदेव। अब आज बैठक यत्रो दिन रस्साकसी चल्यो, तर 45 मिनटमै बैठक सकेर फेरि 3 गते बस्ने भन्यो भनेपछि आज वारपार हुन्छ भनेको छ मान्छेले।
अब आज वारपार अझै बाँकी छ, अझै पत्याउन बाँकी छ, खेल्न बाँकी नै छ, विदेशीले मिलाइदिन्छन् कि भन्ने बाँकी होला, पदको प्रतिष्ठा दिने होला, पैसाको बार्गेनिङ होला, तौल्ने पैसा तौलेर लिने दिने होला।
खै त तर 45 मिनटमा यत्रो दिन लफडा भएको बैठक
यो त यो होइन, यो अनन्त यी व्यवस्थामा रहन्जेल यिनीहरूको झगडा कहिल्यै पुग्दैन। जबसम्म नेपाली जनताले यो व्यवस्था फ्याँक्छन्, यी नेतालाई सडकमा जताबाट आए त्यताबाट बिदा गर्छन्, अनि मात्रै यो झगडा जान्छ।
अब 3 गते के हुन्छ त फेरि? 3 गते सर्यो बैठक, तिहारलाई मध्यनजर राखेर सर्यो होला नि त बैठक।
अब तिनीहरू झगडा गर्छन् फेरि होला। अब उनीहरूका लागि उनीहरूको अब कम्युनिस्टलाई तिहार चाहियो, कम्युनिस्टलाई मन्दिर चाहियो, कम्युनिस्टलाई टिका लाउनु पर्यो, त्यो त अलग अलग हुने।
वारपार हुने कतिको सम्भावना देख्नुहुन्छ प्रचण्ड र केपी? किनभने
यिनीहरूकोसित केही सरोकार छैन कि यो केपी भए पनि केही सरोकार छैन, प्रचण्ड भए पनि केही हुनेवाला छैन, माधव नेपाल भएर पनि कुनै केही हुनेवाला छैन। अहिले खड्ग ओलीले भने बमोजिमको ठोरीमा आएको राम बनाएर यो व्यवस्थाको प्रधानमन्त्री बनाइदिनुहोस्, खड्ग ओली र शेरबहादुर देउपाभन्दा बढी भ्रष्ट हुन्छ।
त्यसो भने
कि मोदीलाई ल्याएर यहाँ यो प्रधानमन्त्री बनाइदिनुहोस्, यिनीहरूभन्दा बढी, किन सिस्टम साँचो नै भ्रष्ट छ, भ्रष्ट साँचो छ।
ठिक छ, अब अब अब
जबसम्म यो साँचो फेर्नुहुन्न, तपाईँले बनाएको इँटा पनि भाङ्गै निस्किन्छ, मैले बनाएको इँटा पनि भाङ्गै निस्किन्छ, प्रचण्डले बनाएको इँटा पनि भाङ्गै निस्किन्छ, शेरबहादुरले बनाएको इँटा पनि पहिले साँचो फेरौँ।
अब सब सिस्टम नै खराब भनिरहन्छ। अब मैले भन्न खोजेको कुरो नि, जस्तो यो रसाकसी चलिरहेछ, यिनीहरू फुट्लान् नफुट्लान् भन्ने भइरहेछ, नेकपाभित्र विवाद चर्किरहेछ, केपी ओलीले आफ्नो जुङ्गाको निकै बयान गर्दैछन्। बालुवाटारमा माधव नेपालले भेट्दा मेरो जुङ्गा त कालो कालो देखिन थाल्यो, किडनी ट्रान्सप्लान्ट गरेपछि त म त पट्ठो तन्देरी भएँ भनेर बोले, तरुण भएँ भनेर बोले। उता गए किमाङ थाका गए सङ्खुवासभाको, त्यहाँ गएर पनि यी जुङ्गाका रेखी बस्ने बेलादेखि कम्युनिस्ट पार्टीको स्थापनामा लागेको यी जुङ्गा त्यसै फुलेका होइनन् भनेर पछिल्ला दिनमा जुङ्गा केन्द्रित भएर बोल्दैछन् केपी ओली। के हो यसको?
यो के हो भने कम्युनिस्ट पार्टीमा किन लागे? सिक्किममा पनि कम्युनिस्ट पार्टी नै थियो होला, त्यही कम्युनिस्ट पार्टीले देश विलय गरायो। यहाँका कम्युनिस्ट पार्टी होइन नि, त कमाउनिस्ट पार्टी हुन्। कम्युनिस्टको सिद्धान्त यस्तै हुन्छ, सबभन्दा ठुलो हेलिप्याड क्वार्टरमा राख्ने, क्वार्टरमा सिनेमा हलहरू बनाउने, जिमखाना बनाउने, त्यही कम्युनिस्ट नेपालीले अपेक्षा गरेका हुन्। यहाँ त माओ सेतुङ जस्तो कम्युनिस्ट खोजेका, कहिल्यै संसारबाट बाहिर प्लेन चार्टर गरेर विदेश जाने कम्युनिस्ट खोजे होइन, यी त सामन्त कम्युनिस्ट हुन्।
अब जुङ्गाको कुरा छ नि,
जुगाको कुरो चाहिँ म भारतलाई तिम्रो जुगाको जे भनेर आएँ त्यो म पुरा गरिदिन्छु, आज म हेर्न पनि आएँ, मेरै कारणले अरुण आयोजना तिमीलाई दिएँ, अब कोशी हाइड्याम पनि दिन्छु भनेर यो कोशी हाइड्यामको खेल हो।
होइन जुङ्गाको बारेमा अलिक बढी बोलिरहेको छ नि त, के हो त्यसको सङ्केत?
अब म पट्ठो भएँ भने होला, पट्ठो भरि नागरिक सरकार आउँछ नि, अनि यो किडनीको हिसाब किताब गर्छ त्यसले, अनि किडनी ट्रान्सप्लान्ट गर्ने डाक्टर पनि त्यतिखेर जेलमा जान्छन्।
अब नागरिक सरकार, अब म अन्तिममा छु, तपाईँको नागरिक सरकारको निकै चर्चा परिचर्चा छ बाहिर। अस्ति केही दिन अगाडि तपाईँहरूले प्रेस मिट गर्नुभयो, अब 20 गतेदेखि तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ। म किन यो कुरा जोड दिएर गर्दैछु अन्तिममा भने, तपाईँहरू सेनासँग पनि गएर दरखास्त हाले, जागिर के अरे उ गरे जस्तो, विनय बिन्ती पत्र हाले जस्तो, ज्ञापन पत्र हाले जस्तो, अब सत्ता तिमीहरूले ल्याउनु पर्यो होइन भने हामी ल्याउँछौँ भनेर सेनालाई पनि अलिकति उचाल्नु भयो अरे।
होइन होइन, त्यसरी उचालेको छैन,
होइन होइन, तपाईँहरू अलि राज संस्थासहित अब केपी ओलीको सरकार ढाल्छौँ, राजा ल्याउँछौँ, सकेसम्म आर्मीको शासन आओस् भनेर तपाईँहरूले त्यो अलिकति क्याटलिस्टको काम गरिरहनु भएको छ अरे।
होइन होइन, त्यो भनेको छैन। हामी के भनिरहेका छौँ भने जब निर्वाचित सरकार असफल भएपछि, निर्वाचनमा दिएको वचनबद्ध बमोजिम त्यो काम गर्न नसकेपछि त्यो नागरिक सरकार असफल भयो। नागरिक सरकार असफल भएर अर्को नागरिक सरकारले त्यसलाई प्रतिस्थापना गरेन भने सेनाको शासन आउँछ। हामी सेनाको शासनबाट बचाउनेमा छौँ। तर होइन, तर सँगसँगै हामीहरूले भनेका के छौँ भने नेपालको एकीकरण जनता, राजा र नेपालका सेनाले गरे।
ए सेनालाई शासनले भने होइन, तपाईँहरूले बाहिरले यसरी बुझिरहेको छ।
त्यो एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग यिनै कम्युनिस्टले फुटाए। त्यसको अर्थ नेपालका कम्युनिस्टलाई पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको चित्त बुझेको रहन्छ। सायद यो देश सिक्किम भइदिया भए उनीहरूलाई चित्त बुझ्थ्यो। हामीहरूले के भन्यौँ भने अब यो देश सङ्कटमा आयो, हिजो एकीकरण गर्ने तिनवटा शक्ति फेरि एक ठाउँ हुनुपर्छ। राजा, जनता र नेपाली सेनाले बचाएको देश हो यो। एकीकरण गरेर नेपाल भन्ने देश नामाकरण यो तिनवटा शक्तिले गरौँ। अब देश सङ्कटमा आएका बेला पनि अब यो तिनवटा शक्ति एक भएर देश बचाउनुपर्छ है।
ए त्यो हो तपाईँहरूले भने।
हामीहरूको भनाएको अर्थ हो। यी तिनवटा बाहेक अरू शक्ति चाहिँ कुन शक्ति हुन् भन्दा 12 बुँदे दिल्ली सम्झौता गर्ने शक्ति। त्यो दिल्ली सम्झौता गरेर आएका शक्तिले आन्दोलन गर्दा के गरे भने पृथ्वीनारायण शाहको शालिग तोडे। त्यसको अर्थ के? पृथ्वीनारायण शाहको एकीकरण गर्ने मान्छेको शालिग तोड्नु भनेको नेपाल तोड्नु होइन। यस्ता अराष्ट्रिय तत्त्व सरकारमा राखेर यो देश एकीकृत हुन्छ।
यो देश सम्पन्न हुन्छ। यिनीहरूको लक्ष्य के? आन्दोलनमा त लक्ष्य हुन्छ नि, आन्दोलनकारीको लक्ष्य के? पृथ्वीनारायण शाहको शालिग तोड्ने। यसले सङ्केतिक अर्थ के गर्छ? पृथ्वीनारायण शाहले नेपाल बनाएको चित्त बुझेन, 22 24 हुनुपर्थ्यो। यस्ता मान्छे सरकारमा राखेर यो देशको राष्ट्रियता हुन्छ। त्यसैले हामीले के भन्यौँ भने यो देश सङ्कटबाट बचाउन सक्ने हैसियत तिनवटा शक्ति छ। त्यो तिनवटा शक्तिमा हामी जनता हौँ। जनताले यो तिनवटा शक्ति एक ठाउँ भयो भने यो विदेशमा रोपेको यो जुन धतुरो छ नि, गुलाब भनेर रोपे नि, यो धतुराको बोट समूल नष्ट गर्न सक्छौँ। यो देशलाई स्वतन्त्र, सक्षम, आत्मनिर्भर बनाउन सक्छौँ। यिनीहरूले बनाए बनाएनन्।
अब म अन्तिममा
हाम्रो अर्थ गराइ चाहिँ त्यो सेना आऊ भने होइन, जनता नागरिक आऊ।
ल ठिक छ, यो प्रश्न
यो निर्वाचित सरकार असफल भएपछि नागरिक, यो हक नेपाली जनतालाई छ। सार्वभौम सत्ता त नेपाली जनता छ नि, तपाईँसित पनि छ, मसित पनि छ नि। देशको विषयमा तपाईँले पनि गर्नु, मैले पनि पाउँछु। त्यो भन्यौँ हामीहरूले, यो गऱ्यौँ न नेपालमा सडकमा आएन भने फेरि भन्नुहोस् न पाकिस्तान जस्तो सेना आयो, छोड्दैन सेनाले।
अब म अन्तिम
तर सेना एक्लै आउनु हुँदैन, जनता, राजा र सेना।
जनतासँग आउनु
र राजाको हकमा जहाँसम्म म अलिकति भन्छु, नेपालको राजाले यो देशको कतिवटा प्राकृतिक स्रोत गुमाए?
छैन,
गुमाएनन्। नेपालको राजाले यो देशको के अहित गरे? 7 सालमा नेपाली काङ्ग्रेस मातृकाले कोशी बुझाए, 15 सालमा बीपीले गण्डकी बुझाए, 46 सालमा प्रजातन्त्र बौद्ध ल्याइदिए बापत गिरिजा प्रसाद कोइरालाले टनकपुर बुझाए, 51 सालमा कम्युनिस्टको सरकार आए बापत महाकाली बुझाए, अहिले अरुण बुझाए। अब यो सत्ता टिकाउन खड्ग ओली अर्थात् नेपालका कम्युनिस्ट सरकारले हाई ड्याम बुझाउँदैछन्, नागरिकता बुझाए। त्यसैले नेपालमा अहिले राज संस्थाप्रतिको धारणा सकारात्मक किन भयो? 17,000 मार्ने मान्छेलाई हामीहरूले नेता बन्यौँ, 19 जना नेपाली जनता मर्दा राजाले जनता मारेर सत्तामा बस्नु छैन, तिमीलाई शान्ति हुन्छ, देश विकास हुन्छ, नेपालीले रोजगार पाउँछन्, म सत्तामा बस्दिनँ भनेर हाँसी हाँसी छोडे। अहिले खड्ग ओली तयार छन् सत्ता छोड्न?
बर्बाद हुन्छ अरे नि त देश खड्गले
ओ त ठुल्ठुला तानाशाह, हिजो राजाले छोड्दा बर्बाद भएन, अहिले खड्ग ओली छोड्दा बर्बाद हुन्छ? हुँदैन। त्यसैले यी तानाशाहहरूको देशसँग आफूलाई लगेर जोड्छन्, राजाले त जोडेनन्।
अब नि बालिनजी,
हाँसी हाँसी जब हिजो भन्नुहोस् न होलरीमा माओवादीलाई जम्मै सेनाले घेरेर एउटै चिहान बनाइदिन्थ्यो। राजा वीरेन्द्रले सेनालाई ब्याक गरे, यी मेरा जनता हुन्, मारेर समस्या समाधान हुँदैन। कसले बचाइदियो? माओवादी बचाएको एउटै चिहान हुन्थ्यो होलरीमा। त्यही राजालाई यिनीहरूले विदा गरे, मारे। किन मारे? यो देशलाई विखण्डन गर्न मारे, पृथ्वीनारायण शाहको शालिग तोड्न मारे। त्यसैले इतिहासमा सबभन्दा कठिन घडीमा नेपाल उब्गिएको छ। यसैका लागि हामीहरूले मङ्सिर 20 गते आउनुहोस्, आफ्ना आफ्ना आग्रह पूर्वाग्रह, म कति मनपर्छ उसलाई कति मन पर्दैन त्यो कुरो छोडिदिउँ। देश त जम्मैको हो नि। हामी मुङ्लिनसम्म मिल्ने कुरामा साथ जाउँ न। मुङ्लेबाट कोही गोर्खा जाला, कोही पोखरा जाला, कोही नारायणगढ जाला, आफ्नो बाटो लागौँ। देश त बचाउन पहिले।
अब ठिक,
हाम्रो अनुरोध गराइ के मात्रै हो भने भ्रष्टाचारबाट मुक्त गरौँ, सुशासन ल्याउँ, छरितो संरचना बनाऊ। हाम्रो देश 3 करोड जनसङ्ख्यालाई 844 संसद, 8वटा राष्ट्रपति, यी खाडीमा रोजगार नपाउने मान्छेलाई हामीले नेता बनाउने। त्यसैले हाम्रो अनुरोध गराइ के हो भने देश बचाउँ। देश रहेन भने भोलिका आउँदा सन्ततिले तपाईँका छोराले तपाईँलाई धिक्कार छ, मेरा छोराले मलाई धिक्कार छ।
अब नि बालिनजी ठिक छ, तपाईँहरूको आन्दोलन मङ्सिर 20बाट आउँदैछ, त्यसको सङ्घारमा म के कुरा अन्तिममा सोध्न चाहन्छु भने तपाईँहरू राज संस्थाको वकालत गरिरहनु भएको छ, यो व्यवस्थाको विरुद्ध लडिरहनु भएको छ, यो व्यवस्था ढाल्न खोजिरहनु भएको छ, यही बेला संयोग या के हो? बुटवलमा हेऱ्यो त्यतै राजावादीको आन्दोलन, राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर आन्दोलन, चितवनमा त्यस्तै, तनहुँमा त्यस्तै, हिजो विराटनगरको आन्दोलनले त धेरैले झस्काएको छ। यसमा तपाईँहरूको यसमा समर्थन छ अथवा तपाईँहरू पनि संलग्न हुनुहुन्छ, के हो यो?
अब एउटा के भयो भने जम्मैको समर्थन छ, जम्मै समर्थन छ, जम्मै हामी एक हुँदैछौँ, जम्मै छ।
कहिलेसम्म एक हुने, कहिलेसम्म एक हुने हो?
हाम्रै मान्छे हिजो विराटनगरमा थिए, हुँदैछ। एउटा समयको भाग हो। बल्ल मान्छेलाई होस खुलो। यी नेताले झुट्टा कुरा गरे, सपना देखाए, बल्ल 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 नेपाली जनताको होस खुलेर देशभरि उठे जनता।
तर आनन्द लाग्यो यो जुलुस देख्दा है, गजब लाग्यो होला।
जनता उठेपछि हेर्नुहोस् कस्ता कस्ता तानाशाह जान्छन्। हामीले त्यति भने राम्रो भइदिएको भए यिनीहरूको विरोध गर्नु पर्दैन। सिङ्गापुर भइदिएको भए, रोजगार भइदिएको भए, औद्योगिकरण भइदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भइदिए भए विरोध गर्नुपर्ने जरुरी थियो।
काठमाडौँमा कति मान्छे उतार्दै हुनुहुन्छ?
हामीहरूले 40 देखि 50 हजार उचाल्ने योजना छ।
आउला नि त त्यत्रो मान्छे, सानो मान्छे होइन नि त त्यो।
नेपाली जनताले पेट पोलेको छ। मेचीदेखि महाकालीका मान्छे आउँछन्, हेर्नुहोस् न, आफ्ना खर्चमा आउँछन्।
त्यो खर्च कहाँबाट जुट्दैछ? कसैले दिँदैछ अरे नि त त्यहाँ।
होइन, एक पैसा दिएको छैन। मैले आफ्नो बिहानदेखि व्यवसाय गरेर कमा पैसा खर्च गर्दैछु। देशका लागि गर्नु पऱ्यो नि, अब देशका लागि गर्नु पऱ्यो।
व्यक्तिगत खर्च किन गर्ने तपाईँले? त्यसमा कहिलेसम्म धान्न सक्नुहुन्छ व्यक्तिगत खर्च?
मैले अब अरू दाता पनि भेटिएलान्, आफ्नै खर्चमा आउँछन्।
दाता को हुन्? विदेशी हुन्?
होइन, विदेशी त एक पैसा दिँदैन। हामी 12 बुँदे गरेर आउने हुन् र हामी विदेशी सम्झौता गर्दैनौँ। नेपालभित्रका एक नम्बरवाला मान्छे 2 नम्बर पनि लिँदैनौँ। एक नम्बरी मान्छेले सहयोग गर्न, एक नम्बरी भनेको गैर कानुनी काम नगर्ने, त्यस्ता मान्छेले सहयोग गर्छन् भने देशका लागि व्हाइट मनी नो नो होइन, ब्ल्याक मनी होइन, व्हाइट मनी, त्यो पनि धेर धेर खर्च पनि छैन।
कस्तो एक सिधै व्हाइट मनी, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने होइन, त्यो ट्रान्सपरेन्सी पारदर्शी। कहाँबाट आयो खर्च देखाउनुहुन्छ?
हामी काङ्ग्रेस र कम्युनिस्ट जस्तो बसमा चढाएर मान्छे ल्याउँदैनौँ, पैसा तिरेर मान्छे ल्याए होइन नि।
त्यसै मान्छे आइदिन्छ त, त्यसै आइदिन्छ त मान्छे।
देश जम्मैको हो। सिक्किम भयो भने भोलि त ती देशका मान्छेको पनि सिक्किम हुन्छ।
कति दिन आउला नि त ती मान्छे?
या अहिलेलाई त एक दिन भन्दैछौँ हामी, त्यसपछि एउटा मात्रै काम गर्छौँ।
त्यो आन्दोलनले के गर्छ र? वाट
मङ्सिरको अन्तिम हप्ताबाट, अरे माघको अन्तिम हप्ताबाट आन्दोलन घोषणा मात्रै गर्छौँ। यो 20 गतेको काठमाडौँको आन्दोलनबाट हाम्रो आन्दोलन घोषणा मात्रै हुन्छ। मङ्सिरको के अरे माघको अन्तिमबाट नन स्टप देशभरि हरेक जिल्लामा आन्दोलन घोषणा, जनआन्दोलन घोषणा, नागरिक आन्दोलन, नागरिक आन्दोलन।
जनआन्दोलन, जनआन्दोलन हो, भाग 3 हो, नागरिक आन्दोलन भाग 3
भाग 3 पनि नभनौँ न, भाग 3 त यो चाहिँ भारतले गरेको भाग र 1 र 2, यो चाहिँ नेपालीले गरेको एक भाग हो, भाग 1।
के भन्नु? भाग 1 सुरु हो।
भारतबाट गरे भए चाहिँ 45 सालको ब्लकेट भारतले गरेर चन्द्रशेखरले उद्घाटन गरे, 62-63 सालको 12 मध्ये दिल्ली सम्झौताले उद्घाटन गरे। हामी कहीँ चाक्सीबारीमा पनि विदेशी नेता ल्याउँदैनौँ, 12 बुँदे दिल्ली सम्झौता पनि गर्दैनौँ। यही देशका नागरिक बोलाएर यो देश सङ्कटमा छ है।
तर यो कुरा नि त्यो तिनीहरूले यसो गरेका रहेछन्, चाक्सीबारीमा भएका कुरा ती अहिले सार्वजनिक भइरहेछन् होइन?
अहिलेका न्यायाधीश तपाईँ
62-63को आन्दोलन कहाँबाट भएको थियो, 12 बजे कसरी भएको थियो, अहिले भइरहेछ। तपाईँहरूको पनि केही न केही लुक्या कुरा पछि पो थाहा हुने हो कि काहीँ केही पो छ कि?
हामी खुला हौँ, होइन भूमिका थिए नि त, हामी त खुला छौँ।
त्यो त उनीहरू पनि त्यही भन्थे।
यही समाजमा गिरिजाले मुद्दा टनकपुर बेत्ता मैले मुद्दा लडेँ, कति गरेँ समाजलाई थाहा छ। भूमिगतसँग बच्नुहोस्, खुला, हामी त खुला किताब भन्नु होइन, जे गरेँ जे भने रेकर्डमा छ नि, जम्मैलाई थाहा छ।
हस्
त्यसैले एउटा अन्तिममा फेरि पनि भन्छु, यो देशका लागि भन्दैछु, हाम्रो लागि मेरा लागि भन्दै छैन। देश बचाउन तपाईँहरू न्यायाधीश हो नेपाली जनता, तपाईँहरूले बचाउनु भयो भने मात्रै यो देश बच्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, आउँदा सन्ततिले सुख पाउँछ। आउँदा सन्ततिका लागि, हाम्रा लागि होइन, म केही हुनेवाला छैन। आउँदा सन्ततिका लागि टाउका हात चाहिँ टाउकोमा समाएर ठन्डा दिमागले तपाईँ आन्दोलनमा आउनुहोस्। यो देश रहेन भने पछुताउने बाहेक हामीहरूले फेरि देश ल्याउन सक्दैनौँ। मौकामा काम गरेन भने पछुताउनुपर्छ। त्यसैले म अनुरोध के गर्छु, 20 गते 11 बजे यो सरकारले के हुन्छ भने शक्तिका कुरा मात्रै सुन्छ, सुधार गरिदियो भने हामीहरूलाई फेरि जरुरी छैन। त्यही एक दिनको आन्दोलनलाई सरकारको सङ्ख्या घटायो, संसद सङ्ख्या घटायो, 80% चाहिँ तपाईँको सामान्य 83%बाट 80% विकास खर्च गरायो, 17 अथवा 20% सामान्य खर्च गरायो भने हाम्रो जरुरी छैन।
हस्
त्यसैले म नेपाली जनतालाई यो देशका लागि आउँदिन लागि अनुरोध गर्दछु,
हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यो दीपावली तपाईँको लागि सुखद बनोस्,
नेपाली जनताका लागि पनि सुखद बनोस्।
सुखद बनोस् नेपाली जनताको लागि पनि। मेरो तर्फबाट र एभरेस्ट नेपालको तर्फबाट तपाईँलाई शुभकामना, आम नेपाली दर्शकलाई पनि शुभकामना। अब हाम्रो भेट तिहारपछि फेरि हुनेछ, त्यति बेलासम्मलाई बिदा दिनुहोस्। हस्।
हस्, नमस्कार।